हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। बिहान बिहान उठेर यो चम्पाको बिरुवालाई हेरेर विरक्त लाएर आएको साथीहरू, किनकि यो चम्पाको बिरुवा मैले किनेर ल्याएको परार हो। परार किन्दा चाहिँ अलिक सानो हाइटमा थियो, पोहोर अलिकति ठुलो भयो, परार पनि फुलेन, पोहोर पनि फुलेन। अब हाल्दाखेरि चाहिँ फेरि मैले यो रातो खालको चम्पा भनेर त्यो एकदमै होचोमा फुल्ने एकदम राम्रो कलरको भनेर फोटो हेरेर 2200 यो पटमा के यो पटलाई 2200 हालेर किनेर ल्याएको। आजभन्दा 2 वर्ष अगाडि भनौँ न परार किनेर ल्याएको। अहिलेसम्म केही सुरसार छैन। झन् जाडोमा त यस्तो सबै पातहरू झरेर बस्दो रहेछ नि त। अब यो त अति नै भयो, यसलाई केही न केही त गर्नु पर्यो भनेर आज चाहिँ म रिपोर्ट गर्न गइरहेको। अनि जति पनि मैले यसको भिडियोजहरू हेरिरहेको थिएँ नि, हेरिरहेको हुन्छु कि म साथीहरूसँग सोधपुछ गर्छु, उहाँहरूले चाहिँ यो प्लुमेरिया भनौँ न अथवा यो चम्पा थुप्रै नामले चिनिन्छ क्या अरे, यसलाई चाहिँ ठुलो पटमा राम्रो हुन्छ भनेर सुनेकी थिएँ कि। सो रुट बर्न भएर पो हो कि यसमा अब फुल नफुलेको अथवा ग्रोथ नभएको राम्रोसँग जस्तो लाग्यो। सो यसलाई चाहिँ म आज रिपोर्ट गर्न गइरहेको छु कि यसलाई ठुलो पट दिँदैछु। यो कुरा हजुरहरूसँग सेयर पनि गरौँ, चम्पासँग केही रिलेटेड जानकारी हजुरहरूसँग छ भने हजुरले पनि दिनुहुन्छ कि कमेन्ट सेक्सनमा भनेर आज चाहिँ म यसलाई रिपोर्ट गर्न गइरहेको छु है त साथीहरू। पहिला चाहिँ यसलाई म निकालेर हेर्छु। अब यो 2 वर्ष त मसँग ल्याएको भयो है। योभन्दा अगाडि कति वर्ष थियो यो पटमा नर्सरीमा। आफूलाई जेदेखि किन्न मन लाउँछ कि फेरि, अनि किन्यो अनि यस्तै हो हेर्नुहोस् है। ल रुट बर्न चाहिँ भएकै रहेछ हेर्नुहोस् ए, मजाले थुप्रै रहेछ कि रुटहरू बालुवामा रहेछ साथीहरू यो त सबै। ल हेर्नुहोस् त ए, अब यस्तो बालुवामा रोपेर पो हो कि नफुलेको, मलसल नपाएर है। ल यस्तो रहेछ हालखबर चाहिँ यसको। यसको चाहिँ अलिअलि निकालिदिन्छु म यो जराको भागहरू। ल मैले चाहिँ यति राखेँ, यति भाग त राख्नै पऱ्यो फेरि है, सबै निकालेर झन् अलिअलि भएको यो ठुटो प्लान्ट पनि मऱ्यो भने बर्बाद हुन्छ। सो यसलाई चाहिँ अब म साइडमा राख्छु र यसलाई माटो तयार बनाउँछु है त। यसलाई रोप्नको लागि चाहिँ मैले यहाँ यो माटो लिएर छु है, गार्डन सोइल हेर्नुहोस् त, यो गार्डन सोइल भइहाल्यो। अनि त्यसमा चाहिँ म मिक्स गर्दैछु हेर्नुहोस् त, यो मेरो मल है, मैले चाहिँ यो घरमै बनाएको मल हो कि। यसमा चाहिँ मैले तरकारीको बोक्राहरू राखिरहेको छु, त्यसपछि धानको भुस पनि कुहियो भने राम्रो हुन्छ अरे कि, त्यतिको नर्मल सुक्खा युज गर्नुभन्दा भनेर एकजना दिदीले सिकाउनु भएको थियो मलाई। सो त्यही ठाउँमा चाहिँ मैले धानको भुस अनि त्यसपछि यो तरकारीको बोक्राहरू, फलफुलको बोक्राहरू अनि अलिअलि त्यो फुलको अब जुन हामी सुकेको फुलहरू हाँगाहरू टिपिरहेको हुन्छौँ, निकालिरहेको हुन्छौँ यो हो त्यो है, तिनीहरू कुहिएको थियो कि। हेर्नुहोस् कस्तो राम्रो मल भइरहेछ। सो म चाहिँ यो युज गरिरहेको छु। अनि यसमा चाहिँ मैले 2 भाग जति चाहिँ यो माटो लिएँ र एक भागभन्दा अलिकति बढी चाहिँ यो मल लिइरहेको छु। र यसमा चाहिँ अब यो चाहिँ 2 चम्चा जति हड्डीको मल अनि पिनाको धुलो अनि अलिकति चाहिँ निमखली है, के किराहरू छ भने मरोस् भनेर के निमखली हालेँ। अनि फुल फुल्ने बिरुवा भएको भएर अलिकति चाहिँ यो डिएपीको दाना र अब यिनीहरूलाई मिक्स गर्छ है। ल माटो चाहिँ मस्त रेडी भयो। अब यो चम्पालाई चाहिँ ठुलो पटमा रोप्नुपर्छ भनेर मैले चाहिँ यो 12 इन्चको गमला लिएर आएँ कि यसरी। अनि यसको ड्रेनेज होललाई, यहाँ ड्रेनेज होल छ नि त, जुनै पनि बिरुवालाई त ड्रेनेज होल हुनैपर्छ है, पानी जाने ठाउँ। यसलाई कभर गर्न यस्तो गमलाको टुक्रा राखिदिएँ। अनि अब चाहिँ माटो भर्नु पर्यो। अब यस्तो राम्रो माटो बनाएर रोप्दा पनि फुलेन भने चाहिँ अब के भन्ने, उखालेर फालिदिने हो। त्यसपछि चाहिँ यसलाई चाहिँ यहाँ राखिदिन्छु। कुनै कुनै बिरुवाहरू चाहिँ यस्तो हुने कि देख्ने बित्तिकै मन परिहाल्छ, अनि मन परेपछि फेरि अब यो फुलको त्यही त हो नि है, आफूले मन परेको बिरुवा जति पैसा भयो नि हाल्नलाई रेडी हुन्छौँ कि हामी। अब ल्याएर चाहिँ मजाले फुलहरू फुलिदियो त हुन्थ्यो।
मेरो जस्तै भयो भने चाहिँ यस्तै अब 1-2 वर्ष चाहिँ यसलाई अझै मजाले केयर गर्नु पर्यो। अब कसै गरी भएन भने चाहिँ फेरि त्यही हो साथी, अघि नै मैले भने उखालेर फालिदिएँ। रोपेर चाहिँ भ्याएँ यसलाई। पानी त दिनै पर्यो फेरि। ल मजाले दिन्छ है म चाहिँ पानी फेरि यसरी बिरुवा रोपिसकेपछि। यो बिरुवामा पानी हालिराख्दाखेरि चाहिँ मलाई के कुरा ठ्याक्कै सेयर गर्न मन लाग्यो भन्दा, हाम्रो कहिलेकाहीँ के बानी हुन्छ भन्दा गमलामा बिरुवा रोप्दाखेरि माटो पुरै यहाँ यहाँसम्म भरिदिने कि। त्यसो गर्दाखेरि चाहिँ हामीले पानी हाल्ने बेलामा सबै पानी बाहिर निक्लिन्छ, गमलालाई चाहिने जति पानी पनि पुग्दैन र माटो पुरै तल खसेर खेर पनि जाने भयो। फेरि माटो कति उसै छ नि त बनाउनलाई, अनि फोहोर पनि हुन्छ। त्यही भएर जहिले पनि हामीले गमलामा माटो भर्ने बेलामा चाहिँ भरि होइन कि हल्का यति स्पेस राख्ने कि, ताकि हामीले पानी हाल्ने बेलामा पानी पनि अडियोस्, बाहिर पनि नजाओस्, फोहोर पनि नहुने भयो, माटो खेर पनि नजाने भयो। सो यो चाहिँ हामीले टेक्निक अपनाउनु पर्छ है जुनै पनि गमला रोप्दाखेरि, सरी जुनै पनि फुल रोप्दाखेरि। मेरो चाहिँ प्रायः सबै त्यस्तै हुन्छ कि, जस्तो हेर्नुहोस् है मेरो हिबिस्कसमा पनि यसरी नै छ, यता मेरो यो मान्डेभिला हो यसमा पनि यसरी नै छ है साथीहरू। ठक्कै यो कुरा याद आयो अनि हजुरहरूसँग सेयर गरिहालेँ। बिरुवालाई चाहिँ मैले रोपेर रेडी बनाइसकेँ है। एक मन चाहिँ मलाई यसको हाँगा यस्तो लामो भइरहेछ कि टक्कै यहाँबाट प्रुनिङ गऱ्यो भने चाहिँ अलिक बढी ब्रान्चेसहरू आउँछ कि जस्तो पनि लागिरहेछ एक मन चाहिँ। फेरि अब बल्ल तल प्लान त छ है, प्रुनिङ गरेर मर्ने पो जस्तो पनि लागिरहेछ कि फेरि। अनि यसरी सानो सानो यहाँ चाहिँ फेरि यो पातहरू पलाए जस्तो पनि लागिरहेछ। सो म चाहिँ कन्फ्युज छु साथीहरू, प्लिज सजेस्ट गर्नु होला यो प्लुमेरियालाई चाहिँ प्रुनिङ गर्दा हुन्छ कि हुँदैन, अब प्रुनिङ गऱ्यो भने चाहिँ कतिसम्म प्रुनिङ गर्दाखेरि हुन्छ, अनि यसलाई हाँगाबाट पनि ग्रो गर्न मिल्छ भनेर मैले सुनेको छु है, मैले चाहिँ ट्राई गरेको छुइनँ। इफ हजुरहरूसँग त्यसको बारेमा केही नलेज छ भने चाहिँ प्लिज दिनु होला र कमेन्ट सेक्सनमा यो पनि लेखिदिनु होला। यो फुल चाहिँ फुल्ला त साथीहरू योपालि हेरौँ है त, फुले पनि नफुले पनि म पछि हजुरहरूसँग अपडेट चाहिँ दिने नै छु। सो यो रहेको थियो मेरो भिडियो चम्पालाई मैले रिपोर्टिङ गरेको। Thank you for watching.